बागलुङ नगरपालिका बाहेकका अन्य स्थानीय तहमा आवश्यकता अनुसार वडा सचिव नहुँदा सामान्य सिफारिस पनि स्थानीयले सास्ती बेहोर्नु परेको छ। पश्चिम क्षेत्रको ढोरपाटन नगरपालिकाको 9 वडाको काम 2 सचिवले मात्रै गर्दै आएका छन्।
ढोरपाटन नगरपालिकामा स्थानीय तहको पुनर्संरचनापछि जुन गठन भएको नगरपालिका छ, त्यसमा 9वटा वडा कायम रहेकोमा दुईवटा वडामा मात्र वडा सचिवहरू हुनुहुन्छ र बाँकी 7वटा वडामा हामीले 1 2 3 4 को एकजना वडा सचिव र 1 2 3 4 एकजना, 5 6 7 8 9 अर्को एकजना गरी दुईजनालाई जिम्मा दिएका छौँ।
वरेङ गाउँपालिकाको 5 वडामा 2, काठे खोलाको 8 वडामा 4, तारा खोलाको 5 वडामा 2, बडीघाटको 10 वडामा 6, जैमिनी नगरपालिकाको 10 वडामा 8, निसी खोला गाउँपालिकाको 7 वडामा 2, तामन खोलाको 6 वडामा 3 र गलकोट नगरपालिकाको 11 वडामा 6 सचिव कार्यरत छन्।
पछि कर्मचारीहरू करिब 4 महिना त कार्यालय पनि एकजना कार्यकारी अधिकृत एकजना नायब सुब्बाको भरमा मात्रै चल्यो भने त्यसपछि एकजना लेखा अधिकृतको पदस्थापना भएको थियो। त्यसपछि उहाँ पनि सरुवा भइसकेपछि अहिले हामी कृषि र भेटनरीको विषयगत कार्यालय सेवा केन्द्रमा रहने गरी खटाइएको छ।
स्थानीय तहको अपुग वडाहरूमा वडा सचिव खटाउन पहल गरिरहेको जिल्ला समन्वय समितिले जनाएको छ।
जिल्ला समन्वय समिति अन्तर्गत बागलुङ जिल्लामा 10वटा स्थानीय पालिकाहरू छन्, जसमध्ये अब अहिले हामीलाई नपुग कर्मचारीको सङ्ख्या 35 जना, सचिवहरूको सङ्ख्या अहिले पनि अपुग छ। हामी चाहिँ कर्मचारी तत्काल स्थानीय तहमा पठाउनको लागि जिल्ला समन्वय समितिको तर्फबाट हामीले आफ्नो पहल प्रयत्न जारी राखेका छौँ।
सचिव नहुँदा धेरै वडामा एउटै सचिवले काम गर्दा कार्य सम्पादन चुस्त नहुने र जनताले दुःख पाउने गरेका छन्। कर्मचारीको अभाव हुँदा विकास निर्माणका काममा पनि असर पर्ने गरेको छ। बालकृष्ण सुवेदी, बागलुङ।